आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा एनजिओले प्रकाशन गरेको भ्याकेन्सीको बारेमा छलफल गर्छौँ, जसमा +2 लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। र यो कुन अर्गनाइजेसन हो, के के पोजिसन छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ, के के डकुमेन्ट पठाउने भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नेका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गर्दै आजको यो भ्याकेन्सीको जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी जेठको 3 गते प्रकाशित गरिएको भ्याकेन्सी हो र जेठको 9 गतेसम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँ जे कुरा लेखिएको छ त्यही कुरा यहाँहरूसँग वाचन गर्ने अनुमति चाहेँ। दिव्य विकास स्रोत केन्द्र डिडिआरसी पर्सा विक्रम 2050 सालमा पर्सा जिल्लामा स्थापना भएको एक गैर सरकारी नाफामूलक संस्था हो र यो संस्थाले महिला, पुरुष, किशोर किशोरीहरूको सेक्टर र बालबालिकाहरूको सेक्टरमा लामो समयदेखि काम गर्दै आइरहेको छ भन्ने कुरा रहेको छ। र यसले बालबालिका, महिला, पुरुषहरूको जीवनयापनमा चाहिँ सशक्तिकरण गर्ने, अवेरनेसका क्याम्पेनहरू रेज गर्ने लगायतका कामहरू चाहिँ यसले लामो समयदेखि गर्दै आइरहेको छ। सुशासनलाई प्रत्याभूति गर्ने, नेतृत्व विकास गर्ने, क्षमता विकास गर्ने कामहरू चाहिँ गर्दै आइरहेको छ। र यो अर्गनाइजेसनले अहिले केयर नेपालको आर्थिक र प्राविधिक सहयोगमा पर्सा जिल्लाको पोखरिया नगरपालिका, बहुदरमाई नगरपालिका, पर्सागढी नगरपालिका र जगन्नाथपुर गाउँपालिकामा चाहिँ यो एडोलसेन्ट भन्ने युएसएडको यो सहयोगमा एडोलसेन्ट रिप्रोडक्टिभ हेल्थ परियोजना सञ्चालन गरिरहेको छ। र यो परियोजनाले चाहिँ उमेरको 10 वर्षदेखि 19 वर्षका जुन सीमान्तकृत समुदायहरू हुन्छन् ती समुदायका किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्यको अधिकार के हो भन्ने विषयमा जानकारी प्रदान गर्ने, यससँग सम्बन्धित सशक्तिकरण गर्ने लगायतका कामहरू चाहिँ गर्ने गर्दछ। र त्यसका लागि केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ भनेको छ। र यहाँहरूले इन्ट्रेस्टेड व्यक्तिहरूले आवेदन दिन सक्नुहुन्छ भनेको छ। आवेदन, बायोडाटा, नगरपालिका वा शैक्षिक प्रमाणपत्रको के के पठाउने त भन्ने बारेमा लेखिएको छ। इच्छुक स्थानीय महिला उम्मेदवारहरूले आवेदन, बायोडाटा, आवेदन भनेको एप्लिकेसन लेटर, बायोडाटा भनेको हाम्रो सिभी, नागरिकता र शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपिहरू के के छन् त्यो कुराहरू मेन्सन गरेर जेठको 9 गतेभित्र vacancy vacancy dycparsa@gmail.com, फेरि रि गरेँ, भ्याकेन्सी dycparsa@gmail.com चाहिँ पठाइसक्नु पर्नेछ र यो महिलाहरूले मात्रै पठाउने भनेको रहेछ है त। अब के पद हो त भन्दा उडान सहजकर्ता, यहाँ हेर्न सक्नुहुन्छ उडान सहजकर्ता दुईजना चाहिएको छ, महिला मात्रै रहेछ, पोखरिया र बहुदरमाईको लागि एक एकजना। र योग्यता भनेको बिएड वा सोसरह उत्तीर्ण वा +2 पनि दुइटै भनेको छ है। सरले फेरि मलाई झामलाई झुक्क्याउनु भयो भन्नु होला। बिएड वा सोसरह र +2 उत्तीर्ण गरेको व्यक्तिहरूले पनि यसमा अप्लाई गर्न सकिन्छ। यदि +2 गर्नुभएको छ र हजुरसँग 3 वर्षको अनुभव छ यो एजुकेसन फिल्डमा भन्ने अप्लाई गर्न सकिन्छ। उमेर 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। सेवा सुविधा संस्थाको नियमअनुसार हुन्छ। जेठको 9 गते 5 बजीसम्म आफ्नो डकुमेन्टहरू चाहिँ पठाइसक्नुपर्छ भनेको छ। परीक्षाको किसिम चाहिँ लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ भनेको छ। छोटो सूचीमा परेकाहरूलाई चाहिँ फर्दर इन्फर्मेसन गरिन्छ भनेको छ है त। परियोजना युएसएआइडीको एडोलसेन्ट रिप्रोडक्टिभ हेल्थ भन्ने परियोजना भनेको छ। अब प्राथमिकता कस्तो व्यक्तिलाई दिइन्छ त भन्दा स्थानीय महिला, दलित, सीमान्तकृत समुदाय, कामको अनुभव र सम्बन्धित नगरपालिकाको आवेदकलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ है त। अब के काम गर्ने हो त नि भन्दा पहिलो कुरा परिचालन गर्ने काम, यतापट्टि हेर्नु होला। परिचालनभित्र के के पर्छ भन्ने कुरा यतापट्टि छ, जसमा कार्यक्षेत्रभित्रका 10 वर्षदेखि 14 वर्षसम्मका विद्यालय छाडेका वा कहिल्यै विद्यालय नगएका किशोरीहरूको तथ्याङ्कहरू सङ्कलन गर्ने, मातृ विद्यालय तथा उडान सेन्टर सञ्चालनका लागि सुरक्षित स्थान कहाँ हुन्छ भनेर छनौट गर्ने, उडान सेन्टरका बालिकाहरूको उपस्थिति रुजु गर्ने, फलोअप गर्ने, मासिक रूपमा चाहिँ अभिभावक समूहहरू बैठक गर्ने, मिटिङहरू गर्ने भनेको छ। अनि उडान कक्षा सञ्चालन गर्ने, नियमित रूपमा उडान कक्षा सञ्चालन गर्ने र किशोरीहरूको प्रगति सिकाइलाई निरन्तरता निरीक्षण गर्ने, मासिक कार्ययोजनाहरू बनाउने, शैक्षिक सामग्रीहरू बनाउने हैन, अनि प्रतिवेदनहरू लेख्ने र लेख्न सिकाउने, अनि सम्बन्धित स्टाफहरू भए, लाइन एजेन्सीहरू भए, रिलेटेड स्टेक होल्डर्सहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनेर भनिएको छ। र यहाँहरूले थाहा पाउनुभयो आफ्नो CV, cover letter, academic document, नागरिकताहरू मेन्सन गरेर vacancy DYC Nepal, vacancy dycnepal@gmail.com पठाउनु पऱ्यो। फोन नम्बर पनि त्यहाँ रहेको छ। हजुरहरू दिव्य विकास स्रोत केन्द्र पर्सामा गएर पनि बुझाउन सक्नुहुन्छ। वीरगञ्ज 11 फुलबारी टोल वीरगञ्ज पर्सा नेपाल रहेको छ। फोन नम्बर पनि यतापट्टि रहेको छ। र यसै गरी यी अर्गनाइजेसनमा अर्को प्रोजेक्टको लागि पनि एउटा भ्याकेन्सी छ, जसमा हामीले अप्लाई गर्ने डेट सेम डेट हो। र यो कुन प्रोजेक्ट हो त भन्दाखेरि चाहिँ नि यो एक्सन एड नेपालको आर्थिक र प्राविधिक सहयोगमा सञ्चालन हुँदै गरेको स्थानीय अधिकार कार्यक्रम भनिरहेको छ। यो चाहिँ पर्सा जिल्लाको पट्रेवा सुगौली गाउँपालिकामा चाहिँ यो रहेको छ। त्यो ठाउँको लागि कर्मचारी चाहिएको छ। यसमा पनि हामीले हाम्रो बायोडाटा अनि हाम्रो एप्लिकेसन लेटर, नागरिकताको कपी, शैक्षिक योग्यता र अनुभवका प्रमाणपत्रहरू सेम इमेल ठेगाना vacancy dycnepal@gmail.com चाहिँ पठाउनु पर्ने हुन्छ। पद भनेको सामाजिक परिचालक हो र यहाँले क्वालिफिकेसन हेर्नु होला, 10+2 उत्तीर्ण गरी कम्तीमा सामाजिक क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको भनेको छ। 18 वर्षदेखि 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। र हामीले 9 जेठभित्र नै यसमा डकुमेन्टहरू पठाउने हो, लिखित अन्तर्वार्ता हुन्छ भनेको छ। स्थानीय अधिकार कार्यक्रम हो यो र स्थानीय व्यक्ति महिलाहरूलाई बढी प्राथमिकता दिइन्छ भनेर भनेको छ। यसमा पनि समुदाय चाहिँ परिचालन गर्ने होइन, परिचालन गर्ने, रिपोर्टिङहरू गर्ने, डेटाहरू कलेक्सन गर्ने, स्थानीय सरकार अनि हाम्रा लाइन एजेन्सीहरू स्टाफहरूसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने, यी यस्ता कामहरू चाहिँ गर्नुपर्छ भनेर भनेको चाहिँ छ है। यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। यो सबै बारे हेर्नका निम्ति मैले भिडियोको तलपट्टि नम्बर 1 र 2 मा भ्याकेन्सीको लिङ्क राखेको छु। यहाँले लिङ्क खोलेर आफै पनि हेर्न सक्नुहुन्छ र हजुरहरूले जेठको 9 गतेभित्र आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ। यदि हजुरहरू वीरगञ्ज वरिपरि हुनुहुन्छ भने वीरगञ्ज 11 फुलबारी टोल वीरगञ्ज पर्सामा गएर बुझाउन सक्नुहुन्छ। इमेलबाट पठाउने हो भने vacancy dycparsa@gmail.com आफ्ना डकुमेन्टहरू चाहिँ पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्टको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।